मैले सम्पूर्ण सम्माननीय व्यक्तित्वहरू सबैलाई एकमुष्टमा र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सम्पूर्ण चितवनवासी, रामपुरवासी सबैलाई एकमुष्टमा नमन व्यक्त गर्न चाहेँ। आज हामीभन्दा बढी तपाईँहरू नै दुखी हुनुभएको छ, पक्कै पनि तपाईँहरूकै ठाउँमा यो घटना घटेको छ। हामी त पाहुना हौँ, यहाँ हामी केही लिन आएका थिएनौँ, हामी सबै चिज दिनै मात्र आएका हौँ। यहाँ मात्र होइन, हामीले जहाँ जहाँ जुन जुन ठाउँमा सामाजिक काम गऱ्यौँ त्यहाँ दिएकै मात्रै छौँ, लिएर कहीँ केही गएका छैनौँ। मात्रै हामीले इमान्दारिता प्रस्तुत गरेका छौँ। इमान्दारितापूर्वक निस्वार्थ भावनाले अहोरात्र खटिरहँदाखेरि केही भिडले एउटा प्रहार गर्यो। त्यो हामीमाथि गरिएको प्रहार होइन, सिङ्गो विकासमाथि गरिएको प्रहार हो। राष्ट्रका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जसलाई विकास चाहिएको छ, हामी सबै विकास प्रेमी महानुभावहरूमाथि गरिएको प्रहार हो। र म यहाँहरूलाई घटनाको अलिकति प्रत्यक्षदर्शी भएको नाताले र यो अभियानको प्रमुख अभियन्ता भएको नाताले मैले यो घटनाको बारेमा अहिले सामाजिक सञ्जालमा पनि विभिन्न टिक्का टिप्पणी पनि आएका छन्, यी चिजहरूलाई मैले प्रष्ट पार्न जरुरत छ। मैले कुनै पनि गलत चिज, कुनै पनि बनावटी चिज यदि व्यक्त गरे भने म अहिले नै यी प्रतिर त्यत्रो ठुलो रुख छ, म यहीँ झुन्डिन तयार छु। म अपराध अथवा म पापी र कुनै बनावटी कुरा यहाँहरू समक्ष राख्दिनँ। हेर्नुहोस्, म हत्तपत्त रुने मान्छे होइन। यो घटनामा म रोएँ, कसैलाई लाग्ला यसले नाटक गर्न रोयो, मेरो मन रोएको हो र यो सिङ्गो नेपालीको मन रोएको हो। जुन सपना बोकेर यो ठाउँमा आइएको थियो, देशको केन्द्रीय भाग, यहाँको वासीहरू सबै एकजुट एक ढिक्का भएर चाहिँ लाग्नुहुन्छ। यहाँ त हामीले नेतृत्व गऱ्यौँ, सम्पूर्ण चितवनवासीले बनाउनुहुन्छ, देशभरिबाट त्यो माहौल बन्छ। हामी यही अपेक्षा लिएर हामी हाम्रो घर बनाउन यहाँ आएका होइनौँ। हामी सिङ्गो देशको आवश्यकताको एउटा परियोजना क्रिकेट रङ्गशाला, ती खेलाडी हाम्रै सन्तान हुन्, तिनीहरूकै लागि, उहाँहरूकै लागि यति धेरै पीडा सहेर पनि देशका लागि खेल खेलिरहनु भएको छ, देशको शिर उच्च बनाइरहनु भएको छ। त्यही खेल क्षेत्रको उत्थानका लागि, खेलाडीहरूको स्तरोन्नति र वृद्धि विकासका लागि हामी यहाँ आइरहँदाखेरि जुन कुरा सामाजिक सञ्जालमा केही व्यक्तिहरूबाट आइरहेछ, हामीलाई सोधिएन, हामीलाई भनिएन, दुई जिब्रे कुराहरू पनि आएका छन्। जो मान्छे हामीसँग पटक पटक संवाद गर्थे, हामीसँगै खान्थे, हामीसँगै काममा भिड्थे, तिनै मान्छे चाहिँ डोजर लाउनलाई चाहिँ त्यहाँ पुगिरहँदाखेरि त्यो दृश्य देख्दाखेरि जसको पनि मन रुन्छ। र यहाँ कसैको विमति बेगर यहाँका टोल सुधार समितिका अध्यक्षहरूलाई पटक पटक राखेर जो घटना घटाउने व्यक्तिहरू छन् उनीहरूलाई पनि जानकारी दिएर एक दिन कुर्दिनुहोस् भने एक दिन कुरियो, दुई दिन कुरियो, तिन दिन कुरियो, फेरि तिनै मान्छेलाई समन्वय गर्दाखेरि जो सरकारवाला स्थानीय मान्छे छन्, म अर्को ठाउँको मान्छेलाई सोध्न जाने कुरो भएन। महानगरपालिकालाई पनि पत्रचार गरेर यहाँका सबै वडालाई हामीले पत्र बुझाएका छौँ। महानगरले पनि डिपिआर आइसकेपछि बाटोको विषयमा छलफल गरौँला। अहिले तपाईँहरूलाई जुन क्षेत्र दिएको छ, जुन जमिन दिएको छ, त्यो जमिनलाई हामीले अरू हाम्रो कुनै माग थिएन। यहाँभित्र यति धेरै मेसिनहरू झरेका छन्, लगभग 100 जना जति काम गर्ने व्यक्तिहरू यहाँ काम गर्नुहुन्छ। ग्राउन्डको काम सुरु भइसकेको छ, दुबो रोप्ने काम सुरु भएको छ, माटो काठमाडौँबाट ल्याएर प्रशोधनको काम भइरहेको छ। युद्ध स्तरले यति तीव्र गतिमा काम भइरहँदाखेरि यो एरिया सुरक्षित हुनुपर्थ्यो। राति कसैले मेसिन तोडफोड गरिदियो, आगो लगाइदियो भने त्यसको सम्पूर्ण जिम्मेवारी म लिने भनेर मैले सम्झौता गरेका थिएँ। मैले यहाँको स्थानीयहरूलाई पनि यो कुरा अवगत गराएको थिएँ। तपाईँहरूकै ठाउँमा तपाईँहरूले यो साइटलाई, यो क्षेत्रलाई चाहिँ सुरक्षित राखिदिनुहोस् है, जस्ता हामीसँग छ। 4 महिनादेखि झुलिँदा झुलिँदा यही मान्छेको भावनालाई सम्बोधन होस् भनेर यो बाटो कताबाट हाल्ने, कस्तो हाल्ने मैले डिसिजन गर्ने विषय थिएन, त्यो राज्यको दायित्वको विषय थियो। राज्यसँग गएर उहाँहरूले धरना कस्नु पर्थ्यो होला। सबैलाई सोधेर हामीले बार लागेका थियौँ। भोलिपल्ट बिहानै एका बिहानै धेरै ठुलो समूह यहाँ आएर पूर्व तयारीका साथ, पूर्ण तयारीका साथ जेसिबी ल्याएर चाहिँ तोडफोड गर्न लाग्दा हाम्रै यहाँ कर्मचारीहरूले पनि अहिले नगर्नुहोस्, बसेर छलफल गरौँ, यो नतोड्नुहोस् भन्दा भन्दै म बजारमा थिएँ। म तुरुन्त यहाँ आएँ। यहाँ आएर मैले सबैलाई भने म यहाँ आइसकेको छु, कृपया यो चिज नगर्नुहोस् भन्दा भन्दै पनि हाम्रै कर्मचारी जसले त्यो तोडफोड गरेको फोटो खिचेका थिए, लखेटी लखेटी अफिसको कार्यालयमा पुऱ्याएर चाहिँ डिलिट गरियो। हामीलाई यहाँ सुरक्षा दिन बस्नुभएका दुईजना सुरक्षाकर्मी, एकजनाले भिडियो र फोटो खिच्नु भएको थियो, उहाँहरूलाई पनि त मर्न सक्छस्, तेरो टाउको फुट्न सक्छ भनेर प्रशासनलाई धम्की दिएर।
त्यो फोटो र भिडियो पनि डिलिट गर्ने काम गरियो। र मैले यो भिडलाई अलिकति अनियन्त्रित बनाउने हिसाबमा हामी कसैले प्रतिवाद गरेको थियौँ भने देशका ठुला ठुला घटना तपाईँहरूलाई थाहा छँदैछ, त्यही घटना घट्ने स्थिति यहाँ थियो। र मैले प्रशासनलाई अवगत गराउँदा पनि के भनेको थिएँ भने धेरै ठुलो फोर्स नपठाउनु होला, यहाँ दोहोरो भिडन्त भयो यदि भनेदेखि यो प्रोजेक्ट विफल हुन्छ, त्यसैले वार्ता सहमतिबाटै जानुपर्छ भनेर मैले उहाँहरूलाई पनि आग्रह गरेको थिएँ। 4.5 घन्टा म माथि छतबाट टुलु टुलु हेरेर बस्न मात्रै विवश भएँ। त्यो जस्ता 65 लाख 70 लाख बराबरको जस्ता खाडीमा विदेशी भूमिमा रगत र पसिना बगाउने नेपाली दाजुभाइ दिदीबहिनीले दिएको पैसाले लागेको जस्तामा उहाँहरूको रगत र पसिनामाथि डोजर प्रहार गर्नु भनेको त्योभन्दा ठुलो अपराध केही हो जस्तो लाग्दैन मलाई। र अर्को कुरा म कहाँ जन्मेँ तपाईँहरू कल्पना गर्नुहोस्। म सोलुखुम्बुमा जन्मेँ, झापामा हुर्केँ, धेरै ठाउँमा यस्ता सामाजिक काम गर्दै आज चितवनमा एउटा घर सम्झेर यहाँ आउँदा घटना घटेपछि अरू मान्छे थियो भने यहाँबाट हिँडिसक्थ्यो, तर म तपाईँहरूको सद्भाव नभड्कियोस्, जसले सहयोग गरेका छन् तिनीहरू पनि त आक्रोशित छन्। स्थानीय मान्छे केहीको संलग्नता पनि यो घटना घटेको छ, लैलैमा घटेको छ, भ्रम फैलाएर घटेको छ, कतिलाई धम्की दिएको छ, हामीलाई पनि पटक पटक धम्की नै दिएका मान्छे हुन् तिनीहरू जो अहिले घटनामा संलग्न छन्। हाम्रा अगाडि एउटा कुरा गर्ने, हामीसँगै यहाँ भित्र छिर्ने, हाम्रा कुरा उता लाने, माहौल बिगार्ने, भड्काउने, देशमा जे हुन्छ त्यही खेलो गर्ने चाहिँ प्रवृत्तिका मान्छेहरूले हामीमाथि प्रहार गर्दा र म त्यहाँ बसेर हेरिरहेँ, मेरो केही उपाय लागेन। मलाई लाग्थ्यो कोही मान्छे मलाई सम्झाउन आउँछ, यो भिड नियन्त्रण गर्नुपर्छ भनेर कोही आउला भन्ने थिएन। यो योजनागत ढङ्गले कोही पनि आउनु भएन। म ठुलो ठुलो हेरेर बसेँ। यस्तो स्थितिमा पनि म तपाईँहरूका लागि यही ठाउँमा छु। आज संसारभरि सहयोग गर्ने नेपाली दाजुभाइ दिदीबहिनी जसले देश बन्दियोस् भनेर कामना गरेर यो तपाईँहरूको ठाउँमा रङ्गशालाका लागि सहयोग गर्दा उहाँहरू अत्यन्तै दुखी हुनुभएको छ। र मेरो आग्रह यो हो, अब यो रङ्गशाला निर्माण जुन उद्देश्य र जुन अभियानका साथ अगाडि बढेको थियो, अब यसलाई अगाडि बढाउने दायित्व तपाईँहरूको छ। हामी आफै असुरक्षित छौँ। हेर्नुहोस्, यहाँ कुन बेला के हुन्छ भन्ने चिजको अन्यलता छ। घटना घटेपछि पनि पटक पटक धम्काउने यस्ता खालका घटनाहरू यहाँ भइरहेका छन्, अहिले पनि निरन्तर भइरहेछन्। र जसले घटना घटायो त्यसले क्षतिपूर्ति त पाउँछ, सजाय पाउँछ। केही निर्दोष मान्छे समातिएका छन् भने पनि कृपया छोडिदिनलाई म प्रशासनलाई अनुरोध पनि गर्न चाहन्छु। कोही भ्रममा लागेका पनि हुनसक्छ, तिनका परिवारले पनि आज धुर्मुसेले चाहिँ त्यहाँ पोलिदियो र हामी थुन्यौँ भनेर मलाई सरापिराख्नु भएको होला। कृपया म तपाईँहरूको सराप खेपी खेपी म लिएरै के नै जानेछु र म त यहीँ बसिरहेछु, यहाँ 2 वर्ष यहीँ बस्छु, यहीँ खान्छु, यहीँ सुत्छु, यहीँ तपाईँहरूसँगै काम गरेर रङ्गशाला बनाउँछु भनेर आइरहँदा यो रङ्गशाला विश्वकै अत्यन्त चर्चा हुने रङ्गशाला हो। तपाईँहरूलाई अहिले पनि म यहाँ स्पष्टसँग चाहिँ के अवगत गराउन चाहन्छु भने यो नेपालीपन झल्किने मौलिक रङ्गशाला, विश्वकै उत्कृष्ट रङ्गशाला 2 वर्षभित्र बनिरहँदा, रामपुरमा चितवनमा बनिरहँदा अन्तर्राष्ट्रिय जगतमा नेपालको गरिमा, चितवनको गरिमालाई पनि मध्यनजर राख्नुहोला। सानो स्वार्थको पछाडि, सानो कुराको पछाडि यति धेरै ठुलो घटना घटाएर चाहिँ जुन माहौल बिगार्ने काम भएको छ र मैले मात्रै यी मान्छे भनेर किटान गरिदिएको थियो भनेदेखि यहाँ कोही मान्छेलाई बस्न पनि गाह्रो हुन्थ्यो होला कतिपय अवस्थामा। त्यो संयमता पनि मैले अपनाएको छु। ममा मानवता छ। मलाई कसैले चिरेर हेर्नुहोस्, दुई फ्याक पार्नुहोस्, त्यो भित्र भेटिने इमान्दारिता मात्रै हो। ममा केही स्वार्थ छैन। म मर्न पनि तयार छु राम्रो कामका लागि, असल कामका लागि। म यहाँ न कुनै पैसा कमाउन आएको, न यहाँ भ्रष्टाचार गर्न आएको, न म यहाँ कसैलाई कमिसन दिन आएको। कमिसनको माग गरिन्छ यहाँ, हामीलाई कसरी स्वीकार्य हुन्छ? हामी के यहाँ कसैलाई कमिसन बाँड्न आएका हौँ? पैसा जुट्या छैन। घोषणा गरे पश्चात पनि हामीले धेरै आलोचना खेप्नु पर्यो। सरकारले गर्नुपर्ने काम एउटा व्यक्तिले गर्ने भनेर धेरै टिका टिप्पणी पनि हो। अहिले पनि भन्छु सरकारले गर्ने काम हो, तर कति समय कुर्ने? अहिलेको सरकारको बजेट पनि हेर्नुहोस्, खेलकुद मन्त्रालय अथवा समग्र खेलकुदका लागि छुट्याइएको बजेट लगभग 3.5 अर्ब होला। जनस्तरबाट बन्न लागेको एउटै रङ्गशालाको बजेट 3 अर्ब छ। हेर्नुहोस् कुन अवस्थामा छौँ हामी। र यो स्थितिमा एउटा नागरिकको तर्फबाट यत्रो काम गरौँ भनेर लागिरहँदाखेरि मन त सबैको रोएको छ, सबैलाई गाह्रो भएको छ। म यहाँ यस्तो अवस्थामा खटिरहेको थिएँ, मेरो छोरीलाई इन्फेक्सन भएर हस्पिटलमा राखिएको थियो। म यहाँ चितवनवासीका लागि, सिङ्गो देशको खुसीका लागि यहाँ म लडिरहेको थिएँ। एकजना कोही मान्छेले यो गलत भयो पनि भनेर आवाज पनि उठाएन यहाँ।
र त्यो विश्वास भोलिका दिनमा तपाईँहरूले दिनुपर्छ जस्तो लाग्छ। र सुरक्षाको ग्यारेन्टी सरकारबाट हुनुपर्छ। यहाँ हामी के हुने भन्ने नै आफैलाई गाह्रो स्थिति भएको छ, हेर्नुहोस् होइन। विभिन्न टिका टिप्पणी छन्, हामीलाई गलत देखाइएको छ, कागज देखाएर पनि सामाजिक सञ्जालमा आइसकेका छन् कि स्थानीयको चाहिँ मन खुसी बनाउनु पर्थ्यो भनेर। यो इस्यु नै बाटोको इस्यु होइन त, हामी कसरी चाहिँ खुसी बनाउन सक्थ्यौँ? बाटो दिने अधिकार न ममा छ, म राज्य हो न म कोही हो, म एउटा व्यक्ति हो, यो देशको सेवक हो, न म कुनै राजनीतिक पार्टीको आस्था बोकेर आएको हो, न को झन्डा बोकेर हिँडेको। अन्तिम सास रहन्जेलसम्म देशकै झन्डा बोकेर अगाडि बढ्छु, अन्तिम सास रहन्जेलसम्म नेपालीकै छोरा र पुर्खालाई साथ दिएर अगाडि बढ्छु। त्यसैले मेरो अन्तिम अब यहाँ छोटो भन्नुभएको छ, सबैको मन दुखेको छ। यो हाम्रो मात्रै अभियान होइन, सबैको अभियान हो, चितवनवासीको अभियान हो। यति मात्रै भन्न चाहन्छु, अब तपाईँहरूले सद्भाव त राख्नुभयो, सद्भावले मात्रै रङ्गशाला बन्दैन, रङ्गशाला बन्न पैसा चाहिन्छ। चितवनबाट उठेको मात्रै पैसा अहिले यो चेक लिन्जेलसम्मकामा लगभग 16 लाख जति पैसा हामीले कलेक्सन गरेका छौँ यो अवधिमा। घोषणा भएको रकम चितवनबाट लगभग 2 करोड 75 लाखको हाराहारीमा होला, तर त्यो हामी समक्ष आइपुगेको छैन। अब संसारभरि त्यहाँ सहयोग गर्ने कि नगर्ने भन्ने अन्यलता पनि रहन सक्छ। यदि तपाईँ हामी पोजिटिभ भएर यस्ता घटनाहरूको चाहिँ खुलेर विरोध गरेनौँ, सामना गरेनौँ र तपाईँहरू चाहिँ एकजुट हुनु भएन चितवनवासी भनेदेखि भोलि सहयोग कहीँबाट आएन भने पनि हाम्रो आँटले मात्रै केही हुनेवाला छैन। त्यसैले तपाईँ चितवन जरक्कै जाग्नुहोस्, भोलि कहीँबाट सहयोग आएन भने पनि हामी चितवनवासी मिलेर चाहिँ रङ्गशाला बनाउँछौँ भनेर चाहिँ मनमा लिनुहोस्। घटना घटेको 2 दिनसम्म आवेग हुन्छ, जे पनि गरौँ भन्ने भावना हुन्छ, 3 दिन पछाडि सेलाएर जान्छ। आज 4.5-5 महिना बितिसकेको छ र यो अवधिमा हामी कहाँ थियौँ, हाम्रो मन कहाँ थियो? अब त्यो मन यहाँ फर्काउन आवश्यक छ। तपाईँ सबै नेपाली दाजुभाइले एकसाथ यो अभियानको अभियन्ता बनिदिनु भने सम्भव छ। र म सबैलाई मिडिया मार्फत सम्पूर्ण सहयोगी महानुभावहरू, उहाँहरूको मन दुखेको छ, म क्षमा प्रार्थी छु। र यो एउटा जुन नघट्नुपर्ने घटना घट्यो र भोलिका दिनमा देशैभरि यस्ता घटना नघटुन्, यो आग्रह अनुरोध पनि गर्न चाहन्छु। जिल्लाका सरकार निकाय, पार्टीका राजनीतिक दलका व्यक्तिहरूले यहाँ बोल्नु भएको छ, मनदेखि बोल्नुहोस्, म यो आग्रह गर्न चाहन्छु। मनदेखि बोल्नुपर्छ, कर्म गर्नुपर्छ र यो कर्मका लागि सहयोग आवश्यक छ। त्यसैले सबैले प्रतिबद्धता जनाएर स्थानीय व्यक्तिले अब हामी जाग्यौँ, हामी रङ्गशाला बनाउँछौँ, यो गल्ती भयो भनेर रियलाइज गर्नुहोस्। हामीसँग कसैले माफीमा नमाग्नुहोस्, हामी कोही होइनौँ। त्यो सहयोग गर्ने मान्छेको भावनालाई बुझेर उहाँहरूलाई माफी माग्नुहोस्, उहाँहरू समस्या र फेरि तपाईँहरूले अपिल गर्नुहोस्, सुरक्षाको प्रत्याभूति होस्। हामी एक सेकेन्ड काम रोक्दैनौँ, तर त्यो वातावरण बनाउने जिम्मा तपाईँहरूको हो। तपाईँहरूले वातावरण बनाइदिनुहोस्। 2 वर्ष पनि लाग्दैन, मैले यहाँ बोलेको छु। स्रोत व्यवस्थापन भएको खण्डमा 2 वर्षभित्रमा अन्तर्राष्ट्रिय रङ्गशाला रामपुरमा ठडिनेछ, सबै नेपालीको मन ठडिनेछ र यसले सबै नेपालीलाई जोडेको छ, यो सत्कर्मले जोडेको छ, यो पवित्र अभियान हो भन्ने हिसाबमा मनमा लिइदिनुहोस्। यही आग्रह अनुरोध गर्दै, मन त भकानिएको छ, लगभग 3 घन्टै बोल्थेँ होला म यहाँ होइन। सबै चिज त्यत्रो अप्रिय घटना नघटोस् भनेर म सम्हालिँदै सम्हालिँदै सम्हालिँदै, संरचना त ध्वस्त भयो तर मानवीय क्षति भएको थियो भने कस्तो अवस्था हुन्थ्यो कल्पना गर्नुहोला। अलिकति यहाँ थोरै संरचना ध्वस्त भयो, यो धेरै ध्वस्त भयो, हरेक नेपालीको मन ध्वस्त भयो, तर मानवीय क्षति चाहिँ भएको छैन। त्यो मैले यहाँ सम्हालेर बसेको छु, यहाँको प्रशासनले सम्हालेर बसेको छ। मैले कसैलाई इमोसन बनाएको छैन, कोही व्यक्तिलाई किटानी गरेको छैन। म यहीँ बसिरहँदा त्यो रङ्ग यहाँ डोजर लाउने व्यक्तिहरू पनि यहाँ खुलेलाम हिँडिरहनु भएको छ, तर मैले यही हो भनेर किटान गरिदिएको छैन। उहाँलाई रियलाइजेसन होस्, उहाँमा सद्बुद्धि आओस्, उहाँ भोलिको दिनमा सबभन्दा ठुलो अभियन्ता बन्नुहोस्, मभन्दा ठुलो अभियन्ता बन्नुहोस्, उहाँलाई म सम्मान गर्न चाहन्छु भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।